कलाकार भुइसल लामाको श्रीमान बाबु लामा बचाउ अभियानमा सङ्कलित रकम सार्वजनिक गरिएको छ। लामो समयदेखि क्यान्सर बिरामी बाबु लामा बचाउ अभियानमा सहयोग स्वरूप रु 4,49,230 रुपैयाँ प्राप्त भएको छ।
मानवीय अभियानभित्र विभिन्न चरणमा गरी निम्न बमोजिम आर्थिक सहयोग प्राप्त भएको छ। 2080 साउन 24 गते मिडिया अभियानबाट 96,565, अन्य थप 40,000। 2081 भद्र 15 गते चलचित्र सङ्घ दिवस तथा अवार्ड कार्यक्रममा 33,100। 2081 भद्र 17 गते आयोजित सांस्कृतिक कार्यक्रमबाट 2,79,565। त्यसमा थप हाम्रा त्यस कार्यक्रमको प्रमुख अतिथि माननीय राज्यमन्त्री पूर्णबहादुर तामाङज्यूको तर्फबाट पनि 51,000 उहाँले मौखिक प्रतिबद्धता र आर्थिक सहयोग पनि हामीसँग प्राप्त भएको जानकारी गर्दछु। एक मुष्टमा मिति 2081 साउन 24 गतेदेखि 81 भद्र 17 गतेसम्मको गरी जम्मा रु यस मानवीय अभियानमा बाबु लामा बचाउ अभियानको निमित्त 4,49,230 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको पनि हामी औपचारिक जानकारी गर्न चाहन्छु।
यही शनिबार बौद्धको एक बर्गर हाउसमा पत्रकार सम्मेलन गरेर प्रमुख अतिथि धर्मगुरु लामा रिम्पोछेको हातबाट उक्त रकम पीडित कलाकार भुइसल लामालाई हस्तान्तरण गरिएको हो। उक्त रकम आफ्नो श्रीमान बचाउनको लागि उपचारमा खर्च गर्ने र श्रीमान अझै पनि भक्तपुर क्यान्सर हस्पिटलमा रहेको जानकारी कलाकार भुइसल लामाले दिएका छन्।
मेरो रकम भनेको त जे जति उठ्छ त्यो आफ्नो भाग्यको कुरा हुन्छ। यो मेरो श्रीमानलाई अहिले हस्पिटलमै राखेको छु, मैले उपचार पनि गरिरहेको छु। उहाँहरूले मलाई यहाँ गर्नुपर्ने कामहरूमा आजसम्म पनि मलाई साथ दिइरहनु भएको छ। भोलिको दिनमा पनि उहाँहरूले उहाँको सहयोग मलाई पाउनुपर्छ भन्ने म अपेक्षा राख्दछु।
सुरुको दिनदेखि नै यस अभियानमा जोडिएको समाजसेवी अभियन्ता गौतम लामा, बबिता योन्जन, विशाल योन्जनले पनि आर्थिक पारदर्शिताको बारेमा प्रष्ट धारणा व्यक्त गर्नुभएको छ। कसैले आफ्नो कामप्रति औँला ठडाएको भन्दै उक्त व्यक्तिलाई जवाबस्वरूप सुरु दिनदेखि नै पीडित भुइसल लामाको क्युआर कोड प्रयोग गरेको र सबै रकम सिधै भुइसल लामाको खातामा जम्मा भएको जानकारी दिँदै यस अभियानमा सङ्कलित रकमको प्रतिवेदन गौतम लामाले सार्वजनिक गरेका छन्। र अब आर्थिक सङ्कलनको लागि कुनै पनि अपिल नगर्ने र इच्छुक व्यक्तिले सिधै भुइसल लामालाई सम्पर्क गर्न सकिने जानकारी पनि दिएका छन्।
यस दौरानमा हामी एउटा अभियान त नितान्त मानवीय सेवाभावले लाग्दै गर्दाखेरि विभिन्न स्वार्थ र आरोप आक्षेपमा हामीप्रति कुनै किसिमको आरोप र आक्षेप आउने कुरालाई मध्यनजर गरी हामीले आर्थिक पारदर्शिता, सहयोग वितरण, एउटा पत्रकार सम्मेलन जस्तो एउटा महत्त्वपूर्ण कुरालाई ध्यान राखेर गरेको यहाँहरूमा अवगत गर्दै गर्दाखेरि तपाईँ जो कोहीले पनि यो एउटा मानवीय कार्यलाई, एउटा कलाकारको उत्थानलाई, उद्धारलाई, मानवीय प्रवर्धन र अभियानलाई विभिन्न तरिकाले रङ दिएर राजनीतिकरण र आरोप आक्षेप आइरहेको मैले कता कता सुनिरहेको छु। त्यसतर्फ हाम्रो टिमको तर्फबाट ध्यान आकर्षण भएको र हामी नितान्त मानवीय सेवामा समर्पित भएर आज सम्पन्न औपचारिक रूपमा चाहिँ यो कार्यक्रम सम्पन्न भएको जानकारी गर्दछु। तर व्यक्तिगत रूपमा उहाँ भुइसल लामाले आवश्यक अनुसार उहाँको आफ्नै खाता मात्रै चलाएको, उहाँको आफ्नै मात्रै क्युआर चलाएको हुनाले यसमा हाम्रो हात दुधमा पानीमा हालेको सरा चोखो र पवित्र छ भन्ने अवगतसँगै आवश्यक स्थितिमा हामी औपचारिक रूपमा सक्दिनँ। आजको कार्यक्रम समापन जस्तो नै हो, तर पनि आवश्यक रूपमा उहाँलाई आइपर्ने परिस्थितिलाई समन्वय गर्नेछु।
यस पत्रकार सम्मेलनमा तामाङ चलचित्र सङ्घका अध्यक्ष दीपक लामा, महासचिव उत्तर लामा, प्रमुख अतिथि गुरु रिम्पोछे लगायतले पनि आफ्नो व्यक्तिगत मन्तव्य दिनुभएको थियो भने कलाकार भुइसल लामाले सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्नुभएको छ।
मेरो श्रीमानलाई बचाओस्, बचाउनु पर्छ भनेर सबैजनाले सहयोग गर्नुभएको थियो। उहाँ सम्पूर्णलाई, उपस्थित हुनुभएको सम्पूर्णलाई म एकदमै मेरो हृदयभित्रदेखि धन्यवाद दिन चाहन्छु।
भुइसल लामा तामाङ चलचित्रको एक चर्चित कलाकार हुन्।
उनले तामाङ चलचित्रप्रति दिएको योगदानको कदर गर्दै कलाकारहरूले गत भाद्र 17 गते गोकर्ण मेलामा बाबु लामा बचाउ अभियानमा साथ र सहयोग दिएका थिए। बाबु लामा पनि तामाङ चलचित्रकै एक कलाकार हुन्। उनले पनि केही चलचित्रमा काम गरेका छन्। विगत 6 महिनादेखि क्यान्सर रोग लागेपछि उनी अहिले उपचारको लागि भक्तपुर क्यान्सर हस्पिटलमा भर्ना भएका छन्। श्रीमानको उपचारको क्रममा आफूसँग भएको सबै पैसा सकिएपछि थप उपचार गर्न सहयोगको लागि भुइँचल लामाले यसभन्दा अघि सबैलाई सहयोगको अपिल गरेका थिए।
हामीले आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो कला बचाउनु हो। यहाँले यति ठुलो ठुलो मानव बचाउ अभियान चलाउनु भएको छ। धेरै धेरै यहाँ एकदम हृदयदेखि नै यहाँलाई धेरै धेरै धन्यवाद। के भने हामी मानव भएपछि मानव मात्रै होइन, हामी यो जति पनि सांसारिक प्राणीहरू छ, त्यो जति पनि प्राणीहरूलाई दुःख, कष्ट, रोग हुन्छ नि, त्यो भनेको एउटा सत्य हो। त्यो हामी सबैलाई हुन्छ, त्यो सत्य हो। त्यसको पनि यो दुःख हुनु एउटा के भन्छ, बिरामी हुनु, बिरामी हुनु, त्यसको त्यो एउटा भगवान् बुद्धले भन्नुहुन्छ दुःख एउटा के भन्छ सत्य हो र दुःखको एउटा कारण छ, त्यो पनि सत्य हो। र दुःखको एउटा कारण छ, त्यो कारणलाई निवारण गर्ने एउटा माध्यम पनि छ। हामीले त्यो निवारण गर्न सकिन्छ, त्यसलाई जरैदेखि उखाल्न पनि सकिन्छ कि त्यसको एउटा निवारण छ। जसको कारणबाट एउटा केही चिज बन्छ भने त्यो कारणलाई हामीले निहालेर हेरेर त्यसलाई हटाउन पनि सकिन्छ। त्यही भएर हामीले यस मानव जीवनलाई चाहिँ बनाउन एकदम कठिन छ। त्यो मानव जीवन पाएर हाम्रो एउटा समाजमा यतिको चाहिँ कलाकारले यसरी हाम्रो समाजले जोगाएर कला, आफ्नो संस्कृति, आफ्नो धर्मलाई जोगाएर राख्नु एकदम ठुलो कुरा हो।